कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने नेकपा एमाले बिर्तामोड वडा नम्बर 6 का वडा अध्यक्ष भाइतमाया शर्माज्यू, त्यसमा आसीन आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय युवा संघ नेपाल प्रदेश कमिटिका संयोजक कमरेड अनिता कन्दुवाज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमाले जिल्ला कमिटी सदस्य आदरणीय दाई बद्री भट्टराईज्यू, व्यासमा आसीन बिर्तामोड नगर कमिटिका राष्ट्रिय युवा संघ बिर्तामोड नगर कमिटिका संयोजक, नेकपा एमाले बिर्तामोड नगर कमिटिका सदस्य कमरेडहरू लगायत यहाँ उपस्थित तमाम युवा कमरेडहरूमा राष्ट्रिय युवा संघ बिर्तामोड नगर कमिटिको इन्चार्जको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल 2047 सालमा हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको संयोजकत्वमा जेठको 1 गते स्थापना भएको संगठन हो र यो संगठनले 2047 जेठ 1 यता राजनीतिका हरेक मुभमेन्टमा नेकपा एमालेका नेता तथा कार्यकर्ता उत्पादन गर्न तयार छ, अहिलेसम्म उत्पादन गरिरहेको छ। राष्ट्रिय युवा संघ नेपालको झापा जिल्लाको कुरामा कमरेड एकराज कार्की झापा जिल्लाको युवा संघको उत्पादन हो। हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि कमरेड बद्री भट्टराई पनि राष्ट्रिय युवा संघ झापाको अध्यक्ष भइसक्नु भएको नेता कमरेड हो। त्यस अर्थमा राष्ट्रिय युवा संघ नेपाल नेकपा एमालेको नेता तथा कार्यकर्ता उत्पादन गर्ने एउटा फ्याक्ट्री हो। म सम्पूर्ण युवा कमरेडहरूलाई राष्ट्रिय युवा संघ नेपालको यो फ्याक्ट्रीमा म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपालले जब जब यो देशमा राजनीतिक खिचातानीलाई प्रयोग गरेर देशको सार्वभौम सत्ता, देशको राष्ट्रियता र देशको अखण्डतामाथि विदेशी चलखेल प्रयोग गरिन्छ, देशलाई अस्थिर बनाउन चाहिँ प्रयासहरू गरिन्छन्, ती प्रयासहरूलाई चिर्नको लागि राष्ट्रिय युवा संघ नेपाल सबैभन्दा अगाडि मैदानमा उभिनेछ। उभिएको इतिहास तपाईँ हामी माझमा छ। खास गरी 62-63 को आन्दोलनमा राष्ट्रिय युवा संघले खेलेको भूमिका किन नहोस्, 64-65 सालमा हतियारको दम्बले वाइसिएलले गरेको उद्दण्डतालाई तह लाउने कुरामा किन नहोस्, चाहे त्यो 65-66 सालतिर मधेस आन्दोलनको नाममा, मधेस उग्रवादको नाममा नेकपा एमालेलाई मधेस विरोधी बनाउँदै मधेसबाट नेकपा एमालेलाई छिर्न नदिने जुन अभियानमा राष्ट्रिय युवा संघले खेलेको भूमिका तपाईँ हामी माझमा छ। चाहे त्यो 72 सालको भूकम्पमा स्वयंसेवकको भूमिका किन नहोस्, राष्ट्रिय युवा संघले हरेक ठाउँमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। हामीले हाम्रो ब्यानरमा लेखेका छौँ साथीहरू, न्यायप्रेमी युवाहरू राष्ट्रिय युवा संघमा। हामी न्यायका पक्षमा हुन्छौँ। हाम्रो उद्देश्य भनेको समाज रूपान्तरण हुन्छ। हामी समाजमा सबै मान्छे समान छन्, समाजमा रहेका सबै मान्छेको समान अधिकार छ र एउटा मान्छेले न्याय पाउनुपर्छ भन्ने कुरामा हामी वकालत गर्छौँ। हामी समाजलाई रूपान्तरण गर्न खोज्छौँ र सोही अनुसार हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन्। खास गरी यही राष्ट्रिय युवा संघ नेपालको यही पुसको 30 गते सम्पन्न केन्द्रीय सचिवालयको बैठकबाट राष्ट्रिय युवा संघले विविध विषयमा चाहिँ आफ्ना निर्णयहरू पारित गरेको छ। सोही अनुसार प्रदेशको यो प्रदेश नम्बर 1 को संयोजकको रूपमा हाम्रो यस नगरका नेत्री कमरेड अनिता कन्दङवालाई जिम्मेवारी प्रदान गरेको छ। त्यस्तै झापा जिल्लाको संयोजकको रूपमा कमरेड सागर पोर्तेललाई जिम्मेवारी प्रदान गरेको छ र सोही बैठकले राष्ट्रिय युवा संघको अब बन्ने वाडा कमिटीहरू कस्ता हुन्छन् भन्ने कुरामा चाहिँ आफ्नो निर्णयहरू प्रस्तुत गरेको छ र सोही अनुसार आजको यो बैठकको संरचना हुने पनि म यहाँ जानकारी गराउन चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल मार्क्सवादलाई आत्मसात गर्दै लेनिनवादी संगठनात्मक ढाँचाबाट आफ्नो संगठनहरूलाई विस्तार गर्दै अगाडि बढ्नेछ। हामीले नगरको वडाको संरचनाको रूपमा वडा कमिटी 35 बढीमा 35 सदस्य हुने र त्यसमा अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, सहसचिव दुईजना, कोषाध्यक्ष एकजना गरी अरू सदस्य बढीमा 35 सदस्य हुने गरेको संगठनको परिकल्पना गरेको छ र आज बन्ने युवा संघको यो 6 नम्बर वडा कमिटी पनि सोही संरचनागत अन्तर्गत बन्ने कुरा पनि म यहाँ जानकारी गराउँदै म फेरि पनि सम्पूर्ण युवा कमरेडहरूलाई राष्ट्रिय युवा संघको यो समाज रूपान्तरणको अभियानमा म हार्दिक न्यानो स्वागत गर्दै म मेरा केही शब्दहरू यही अन्त्य गर्दछु। हार्दिक न्यानो अभिवादन।
अब यस मन्तव्यपछि हामी यही नामहरू हामीसँग आएका छन् र यसमा।